नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो खीर बनाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब खीर चाहिँ हामी सबैलाई मनपर्छ। खीर चाहिँ अब तिजमा भयो, यो असार 15मा, यो अरू बेला पनि बनाएर खाइन्छ, खाइने परिकार हो। अब सुरुमा त हामीलाई दुध चामल चाहिन्छ। मैले टाइचिन चामल सानो बटुकोले एक बटुको लिएको छु। टाइचिन चामल अब हजुरहरूलाई जुनै चामल पनि बनाउँदा हुन्छ, तर टाइचिन चामलको चाहिँ खीर मिठो हुन्छ। मैले चाहिँ भिजाएर लिएको पखालीवरी आधी घन्टा भिजाएको यो चाहिँ। अब हजुरहरूसँग समय छैन भने चाहिँ नभिजाई पकाउँदा पनि हुन्छ। अब डेक्ची बसाइवरी मैले दुध राख्दैछु। अब दुध चाहिँ हजुरहरूले बाकुलै खालको दुध लिनुहोला, छाली नकाटेकै दुध लिनुहोला, अनि खीर मिठो हुन्छ। अब मैले 1.5 लिटर लिएको छु, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ हामीले ग्यास बालेर चलाउँदै पकाउनुपर्छ दुधलाई। सुरुमा दुईटा तेजपत्ता। अब हामीले चाहिँ उमाल्नुपर्छ दुधलाई सुरुमा। खीर पकाउँदाखेरि चाहिँ हामीले चलाइरहनुपर्छ। अब सुरुमा चाहिँ मैले ग्यास हाई नै पारेर उमालेको हो दुधलाई। छाली काटेको दुधको चाहिँ मिठो हुँदैन खीर। अब चामल भिजाएको चामल म राख्दैछु। अब चामल राखेर हामीले मजाले चलाइरहनुपर्छ। अब केसर राख्दैछु थोरै। अब केसर राख्दाखेरि चाहिँ कलर पनि राम्रो आउँछ, हेल्दी पनि हुन्छ, खानुलाई मिठो हुन्छ। अब हजुरहरूसँग छैन भने चाहिँ नराखिकन पकाउँदा पनि हुन्छ। मजाले चलाउनुपर्छ हामीले। चलाउनु चाहिँ छोड्नु हुँदैन, डढेपछि चाहिँ खीर मिठो हुँदैन। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आयो केसर राखेपछि। अब ग्यासलाई चाहिँ मैले मिडियम पारेरै पकाएको हो। बिस्तारै पकाउनुपर्छ, हतार नगरिकन खीर, अनि मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। जति मजाले पाक्यो त्यति नै मिठो हुन्छ। ग्यासलाई चाहिँ हामीले मिडियमै पार्नुपर्छ। मैले चाहिँ धागो मिश्री राखेको 2 चम्चा पिसेर। अब हजुरहरूलाई कतिको गुलियो खानु मन लाग्छ त्यही अनुसार, भरसक्कै गुलियो चाहिँ कम खाएकै राम्रो स्वास्थ्यको लागि। चिनी पनि राख्दा हुन्छ। अब चिनी चाहिँ मिश्री भन्दाखेरि हेल्दी हुँदैन। यो सुकमेलको धुलो मैले आधी चम्चा अनि मरिचको धुलो थोरै राखेको छु। मजाले चलाउनुपर्छ। अब हामीले मिठो बास्ना आउँछ सुकमेलको धुलो राख्दा पनि। हजुरहरूसँग पिसेको छैन भने चाहिँ आफूले खलमा पिसेर सिलौटामा पिसेर राख्दा हुन्छ। यो चाहिँ मैले मसिनो काटेको बदम राखेको छु, मसिनो काटेको नरिवल। हजुरहरूलाई अब ड्राई फ्रुटहरू के के मनपर्छ अब त्यो राख्दाखेरि हुन्छ। मजाले चलाउनुपर्छ। अब खीर पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी नै पकाउँछु। खीर पकाउँदाखेरि चाहिँ बाकुलै भाँडा लिनुहोला, भरसक्कै चाहिँ सिलबरको भाँडामा चाहिँ नपकाउनु होला। पातलोमा चाहिँ डढ्छ, टाँसिन्छ। बाकुलोमा बाकुलो भाँडा भयो भने चाहिँ टाँसिँदैन। मैले चाहिँ स्टिलको डेक्चीमा पकाएको छु। कस्तो मजाले पाक्नु लागिसकेको छ। अब एकदम हतार गरेर पकाउनु हुँदैन खीर पकाउँदा। मैले चाहिँ मिडियम पारेरै पकाएको। 45 मिनट जति लागेको छ यति पकाउनुलाई। अब यो पछि जम्छ, त्यस कारणले गर्दा मैले ग्यास बन्द गरिसकेँ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ खीर। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मन पर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।